नमस्कार। र यो आजको यो भिडियो क्लासमा म विशेष गरेर कलेजका जो दोस्रो सत्रका विद्यार्थीहरू छन्, दोस्रो सत्रका विद्यार्थीको दोस्रो पत्र जो कथा र उपन्यास छ र कथा र उपन्यास अन्तर्गत म उपन्यास खण्ड पढाउँछु विद्यार्थीहरूलाई। र उपन्यास खण्डमा मैले पूर्वबाटै जति बेला लकडाउन भएको थिएन त्यति बेलै मैले कलेजमा उपन्यासको सैद्धान्तिक पक्षहरूको चर्चा गरिसकेको छु र त्यसपछि नेपाली उपन्यासको विकासक्रमका कुराहरू पनि गरिसकेको छु। र त्यसपछि मैले पल्लो घरको झ्याल उपन्यास विद्यार्थीहरूसँग साझा गरेर विद्यार्थीहरूलाई त्यो विषयमा पनि जानकारी गराइसकेको छु र पल्लो घरको झ्याल उपन्यासको चर्चा परिचर्चा र त्योसँग सम्बन्धित पाठ्य सामग्री जो विद्यार्थीहरूलाई उपयोगी हुन्छन् ती पाठ्य सामग्रीहरू पनि मैले विद्यार्थीहरूलाई जो कलेजको हाम्रो वाट्सएप ग्रुप छ सेकेन्ड सेमिस्टरको, त्यसमा मैले सेयर गरिसकेको छु। र आजको यो महत्त्वपूर्ण जो भिडियो क्लास हुन गइरहेको छ यसमा म हामीले पढ्नुपर्ने अर्को उपन्यास जुनेली रेखा जो इन्द्र सुन्दासद्वारा लिखित उपन्यास छ जुनेली रेखा, त्यो विषयमा चर्चा गर्न गइरहेको छु। र सबैभन्दा पहिला हामी इन्द्र सुन्दासबारे केही चर्चा गर्न गइरहेका छौँ। र इन्द्र सुन्दास भारतीय नेपाली साहित्यका ख्यातिप्राप्त आख्यानकारको रूपमा चर्चित साहित्यकार हुन् अथवा उनी आख्यानकार भनेर हामी चिन्ने गर्छौँ इन्द्र सुन्दासलाई। र उनको जन्म सन् 1919मा खरसाङको सिपाही धुरामा भएको थाहा लाग्छ। र इन्द्र सुन्दासले आफ्नो साहित्यिक यात्रा कथा लेखनबाट सुरु गरेको र उनको गाडीमान भन्ने कथा सर्वप्रथम कथा हो जो खोजी पत्रिकामा प्रकाशित भएको छ भन्ने तथ्य थाहा लाग्छ। र इन्द्र सुन्दास विशेष गरेर आख्यानकारका रूपमा चर्चित छन् भने उनी अनुवादकका रूपमा पनि हामी उनलाई मान्न सक्छौँ र उनले थुप्रा कृतिहरू अनुवाद पनि गरेको थाहा लाग्छ। र इन्द्र सुन्दासले हामी उपन्यास बारे चर्चा गर्न गइरहेका छौँ, त्यसर्थ इन्द्र सुन्दासका के उपन्यासबारे भन्नुपर्दा इन्द्र सुन्दासले चारवटा उपन्यास लेखेका छन्: मङ्गली, सहारा, जुनेली रेखा र नियति। र मङ्गली, सहारा, जुनेली रेखा र नियति यी चार उपन्यासमा विशेष गरेर इन्द्र सुन्दासको जो सहारा र जुनेली रेखा उपन्यास छ यो चाहिँ चियाबारी, विशेष गरेर दार्जिलिङको चियाबारीलाई लिएर, चियाबारीको जनजीवनलाई लिएर आख्यानीकृत गरिएको छ अथवा चियाबारीको जनजीवनलाई प्रस्तुत गरिएको छ यी दुईवटा उपन्यासमा। र हाम्रो पाठ्य जुन उपन्यास छ अथवा हामीले पढ्नुपर्ने जुन उपन्यास हो त्यो जुनेली रेखा हो। र हामी सबैलाई थाहै छ एक समय संसारको कुना काप्चामा ब्रिटिसको कोलोनी थियो अथवा ब्रिटिसको उपनिवेश थियो। ब्रिटिस उपनिवेश भन्नाले ब्रिटिसको शासन संसारको प्राय प्राय देशहरूमा उनीहरू गएर आफ्नो शासन चलाए। विशेष गरेर एसियाका देशहरूमा, अफ्रिकाका देशहरूमा, पेसिफिक देशहरूमा र एसिया, अफ्रिका र जो पेसिफिक अथवा कन्ट्रिजहरू छन् अमेरिका जस्तो ठाउँमा, यी सबै देशहरूमा काहीँ न काहीँ ब्रिटिस गएर चाहिँ आफ्नो कोलोनी बनाएर चाहिँ उनीहरूले व्यापार वाणिज्यहरू गर्न थाले। त्यहाँका श्रमिकहरू, त्यहाँका मान्छेहरूलाई शोषण गरेर त्यहाँका विशेष गरेर जति पनि स्रोत साधनहरू छ उनीहरूले आफै उपभोग गर्नु थाले। र त्यही सन्दर्भमा कुरा गर्नुपर्दा दार्जिलिङमा पनि ब्रिटिसहरू आए। भारतमा ब्रिटिसहरू आएपछि दार्जिलिङमा आए। दार्जिलिङमा आएर उनीहरूले चियाको खेती सुरु गरे दार्जिलिङमा, अथवा अहिलेको जुन आधुनिक दार्जिलिङ छ त्यसको जग बसाल्ने काम चाहिँ ब्रिटिसले नै गरेको पाइन्छ। उनीहरूले आफ्नो नाफाको लागि भए तापनि अथवा आफ्नो नाफा कमाउने एउटा मोटोमा नाफा कमाउने एउटा उनीहरूको अभिप्राय लिएर भारतमा आएका थिए। त्यसर्थ यिनीहरू ब्रिटिसले दार्जिलिङमा चियाको खेती लगाए, दार्जिलिङ पहाडी भेगमा, तराईमा। र चियाको खेती लगाएर श्रमिकहरूलाई त्यहाँ दार्जिलिङका विशेष गरेर त्यहीँका श्रमिकहरूलाई चाहिँ त्यहाँ काम गराएर श्रमिकको रूपमा शोषण गरे, उनीहरूलाई कुल्ली बनाएर र उनीहरूले चाहिँ त्यहाँको जति पनि स्रोत साधन छ त्यसको उपभोग गरे। र यसरी ब्रिटिसले विश्वको अरू ठाउँ जहाँ जहाँ पनि गए त्यस्तै भारतमा पनि आएर र विशेष गरेर यो उपन्यासमा दार्जिलिङको सन्दर्भको कुरा छ, त्यसले गर्दाखेरि दार्जिलिङमा पनि उनीहरूले उपनिवेश त्यहाँ आफ्नो उपनिवेश बनाए। उपनिवेश बनाएर चाहिँ चियाबारीमा मजदुरहरूलाई खटाए र त्यहाँका मालिक जति पनि म्यानेजरहरू छन् उनीहरू अङ्ग्रेजै हुने गर्थे र उनीहरूको मुखको कानुन चल्थ्यो। र ब्रिटिस यो जुन एरा जुन छ अथवा कोलोनियल एरा जसलाई हामी भन्छौँ अङ्ग्रेजीमा कोलोनियल एरामा, र एक यस्तो पनि भनिएको छ कि कोलोनियल एरामा अथवा ब्रिटिस साम्राज्यमा चाहिँ सूर्य कहिले पनि अस्ताउँदैन भन्ने पनि उक्ति छ। किन भन्दा संसारका प्राय कुना काप्चातिर पनि अफ्रिकाको, एसियाको विभिन्न ठाउँ, अमेरिका जस्तो ठाउँहरूमा ब्रिटिसले आफ्नो कोलोनी बनाएर बसे र त्यहाँका संसाधन जति पनि छन्, प्राकृतिक संसाधन छ र मानवीय संसाधन जति छन्, ती मानवीय र प्राकृतिक संसाधन दुवैवटालाई उनीहरूले शोषण गरे र आफू अघि बढ्ने काम गरे। त्यसै सन्दर्भमा यो जुनेली रेखा उपन्यासको चर्चा गर्नुपर्दा जुनेली रेखा उपन्यास यो दार्जिलिङको चियाबारी लाई लिएर लेखेको अथवा चियाबारीको जनजीवनलाई लिएर लेखिएको उपन्यास हो। र हामीले थाहा पाउँछौँ चियाबारीको जनजीवन भन्नाले यो ब्रिटिस एरा, यो चाहिँ पराधीन भारतमा है, पराधीन भारत जति बेला पराधीन स्वतन्त्र भएको थिएन, ब्रिटिसको अधीनमा थियो भारत, त्यति बेला दार्जिलिङको जो चियाबारी छ, विभिन्न चियाबारी छन् दार्जिलिङमा, ती चियाबारीमा मजदुरहरूलाई अथवा श्रमिकहरूलाई कसरी शोषण गरिन्थ्यो भन्ने कुराको चर्चा चाहिँ यस उपन्यासमा हामी पाउँछौँ। र यो उपन्यासमा विशेष गरेर हामीले पहिल्यैबाट भन्यौँ कि इन्द्र सुन्दास को जन्म 1919मा खरसाङको सिपाहीधुरामा भएको हामीले चर्चा गरिसकेका छौँ। त त्यसर्थ यसरी भन्न सकिन्छ कि यो जुन ब्रिटिस एराको जुन ब्रिटिस एरामा अथवा कोलोनियल एरामा जुन किसिमको शोषण दमन अथवा श्रमिकहरूमाथि विविध किसिमको शोषण भयो, त्यो चाहिँ इन्द्र सुन्दासको जन्म 1919मा भएको थियो। त्यसपछि 1947 सालमा मात्रै भारत स्वतन्त्र भयो भनेपछि उनले त्यो कुरा आफ्नै आँखाले देखे, चियाबारीमा कस्तो शोषण थियो भन्ने कुरा चाहिँ उनले आफ्नै आँखाले देखे, आफैले पनि भोगे भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। र यो उनको उपन्यास जो हामीले पढ्न गइरहेको छौँ यो जुनेली रेखा, यो जुनेली रेखाको प्रमुख पात्रको रूपमा जसे र मालिनीलाई देखाइएको छ। जसे र मालिनी र त्यसबाहेक प्रमुख पात्र बाहेक गौण पात्रको रूपमा धने, साहब, बेरानी, राइटर बाबु, चैनधोज सरदार, चिया दोकानको बुढा अनि ड्राइभर, रेलको ड्राइभर, ड्राइभरनी आदि आदि पात्रहरू गौण पात्रको रूपमा। प्रमुख पात्र भन्नाले उपन्यासमा जसको प्रमुख रूपमा उपस्थिति छ है, र गौण पात्र भन्नाले उनीहरू विशेष सन्दर्भमा उनीहरू आउँछन्, फेरि हराउँछन्। र जसे र मालिनी चाहिँ प्रमुख पात्रको रूपमा यसमा देखाइएको छ। र जसे जो यौवन अवस्थामै ऊ आफ्नो पत्नी वियोगमा परेको छ भने मालिनी पनि यौवन अवस्थामै ऊ पति वियोगमा परेकी छे। चियाबारीमा जो शोषण छ, शोषण त छँदैछ श्रमिकहरूलाई, त्यसबाहेक पनि कुनै किसिमको सुविधा छैन है। जसेको जो स्वास्नी छ, जसेको स्वास्नी ऊ गर्भवती भएर एउटा मृत बालकलाई जन्म दिएर ऊ आफै पनि त्यो कुनै किसिमको चिकित्सा नभएकोले गर्दा, कुनै किसिमको स्वास्थ्य सेवा नभएकोले गर्दा चियाबारीमा ऊ त्यहाँ आफ्नो प्राण त्याग गर्थे अथवा ऊ मर्छे। र जसे यौन अवस्थामै ऊ के हुन्छ, पत्नी वियोगमा पर्छ भने मालिनी पनि एउटा साधारण उसको लोग्ने धने हो, मालिनीको लोग्ने जो उपन्यासमा गौण पात्रको रूपमा देखाइएको छ। र धने पनि एउटा साधारणभन्दा साधारण बिमार लागेर रगत मासी परेर चाहिँ ऊ पनि स्वास्थ्य कुनै किसिमको स्वास्थ्य सेवा नपाएकोले गर्दाखेरि, चिकित्सा नपाएकोले गर्दा चियाबारीमा ऊ त्यो साधारण रोग लागेर मर्छ। र जसे र मालिनी पति, जसे पत्नी वियोगमा परेको छ र मालिनी पनि पति वियोगमा परेकी छ। र यसै आफ्नो दुःखहरूलाई बिर्सिनुको लागि ऊ कोही कोही बेला अलिकति सुरा खाएर अथवा जाँड खाएर ऊ मालिनीकोमा जान्छ र मालिनीकोमा गएर उसले आफ्नो मनको जति पनि दुःख कष्टहरू छ ऊ त्यहाँ मालिनीलाई भन्न चाहन्छ र मालिनीलाई भन्छ। अनि एक दिन अचानक उसले मालिनीको हात पक्रिन्छ, तर मालिनी त्यति बेला आत्तिन्छ, डराउँछ र ऊ लोग्ने, म अहिले पनि मरेको लोग्नेको साथमै बसेको छु भनेर चाहिँ उसले जसेले जुन किसिमले मालिनीलाई उसलाई प्रस्ताव राख्छ कि अब हामी दुईजना एकअर्कामा विरहमा परेका मान्छे हौँ है, र हामी पनि उसको मनमनमै त्यो कुरा खेल्छ कि हामी जसे र मालिनी अथवा हामी एक हुन सक्छौँ है, यौवन अवस्थामै हामी दुईजनै विरहमा पऱ्यौँ भनेर। तर मालिनीले त्यो कुरा चाहिँ गएर जो कमानको अथवा त्यो चिया बगानको साहेब छन्, साहेब म्यानेजर साहेब छन्, उसलाई गएर भन्छ कि मलाई चाहिँ जसेले हातपात गर्न खोज्यो। र जसेले हातपात गर्न खोजेको यो घटनाले चाहिँ के हुन्छ भन्दाखेरि जसेलाई त्यो कमानबाट हट्टा बाहिर गरिन्छ र जसेलाई हट्टा बाहिर गरिन्छ। यो हट्टा बाहिरको प्रसङ्ग एकछिनमा म अहिले भन्छु, हट्टा बाहिरको के हो भन्ने कुरा अहिले भन्छु। र हट्टा बाहिर गरेपछि जसे मालिनीलाई उसले बिर्सिनु पर्ने हुन्छ र ऊ एक रात दार्जिलिङ अथवा त्यो कमानबाट ऊ निस्केर जान्छ बाहिर, ऊ दार्जिलिङ पुग्छ। दार्जिलिङमा गएर चिया दोकाने जो बुढा छन् उनले त्यहाँ ड्राइभर साहेब, जो रेलको ड्राइभर छन्, रेलको इन्जिन चलाउने ड्राइभर छन्, उनकोमा काम गर्ने सुझाव दिन्छ र त्यहाँ काम गर्नु थाल्छ। र काम गर्नु थालेपछि उसले बिस्तारै बिस्तारै काम सिक्छ र ती रेलको ड्राइभर जो काम रेल चालक छन् उनको पनि सरुवा भएर उनी खरसाङ जानुपर्ने हुन्छ। खरसाङ जानुपर्ने प्रसङ्ग देखाइएको छ। र खरसाङ जाने भएपछि चाहिँ जसेलाई ती ड्राइभर साहेबले दार्जिलिङको त्यो सोल्जर्स क्लबमा एउटा गार्डको नोकरी, खाली पोस्ट रहेको त्यसमा, र त्यहाँ गार्डको नोकरीमा उनले लगाइदिन्छन् र उनीहरू दुई बुढाबुढी जान्छन्। र जसे एक दिन जसेलाई यस्तै ऊ विविध कुराहरू सम्झिँदै गर्दाखेरि उसलाई आफू जन्मेको ठाउँ जो मेकी कमान छ, मेकी कमानको याद आउँछ। उसको पिता पुर्खाको हाड हड्डी त्यहीँनिर त्यही कमानमा उसले त्यही कमानमा नै अब हाड हड्डी उनीहरूले वर्षौँदेखि श्रम गरेर उनीहरू त्यहीँनिर आफ्नो रगत पसिना बगाएको त्यस्तो ठाउँ छोडेर आउनु परेको जसेले र मेकी कमानलाई सम्झिन्छ र मेकी कमानसँगै उसले मालिनीलाई पनि सम्झिन्छ। र एक दिन राति ऊ मालिनी भएकोमा जान्छ र उसले खबर पठाउँछ। त्योभन्दा अगाडि रोटीवाला एकजना जो पात्र छन् उनलाई खबर पठाउँछ र गएपछि ऊ मेकी कमान जान्छ। मेकी कमान गएर मालिनीलाई त्यस बेलासम्म मालिनीलाई पनि लाग्छ मैले चाहिँ एउटा राम्रो मान्छेलाई अथवा उसले त्यस्तो ठुलो काम त केही बिगारेको थिएन, यस्तो मान्छेलाई मैले हट्टा बाहिर गराएँ र हट्टा उसलाई एक किसिमको पश्चाताप हुन्छ मालिनीलाई पनि है। उसले पनि बिचरा दुःख परेरै उसले सोचेको थियो होला मलाई माया गर्थ्यो होला भनेर मालिनीले पनि पश्चाताप गर्छे। र एक दिन त्यसरी जसे पनि मेकी कमान जान्छ, मालिनीकोमा जान्छ र एकाअर्कामा दुईजना मिल्छन्। मालिनीले पनि पश्चाताप गर्छ र दुईजना बिहे गर्ने अथवा पछि आएर फेरि फर्केर आएर उनीहरू बिहे गर्छन्। यसरी उपन्यास अन्त भएको छ। र यसमा यो उपन्यासमा विशेष गरेर दुईवटा कुराको चर्चा गर्नु जरुरी छ। एउटा छ हट्टा बाहिर। र यो हट्टा बाहिर भन्ने कुरा चाहिँ दार्जिलिङको चियाबारीमा विशेष गरेर ती कमानका म्यानेजरहरूको मुखको कानुन हो। कुनै किसिमको कमानमा म्यानेजरको विरुद्धमा अथवा कसैको विरुद्धमा ती जो उपनिवेश गर्न आएका ती जो म्यानेजरहरू छन् है, उनीहरूको विरोधमा गएर केही बोलियो अथवा उनीहरूको विरोधमा कुनै किसिमको चाहिँ प्रतिवादहरू जनाउन खोजियो भने चाहिँ हट्टा बाहिर गरिन्थ्यो। हट्टा बाहिर भनेको चाहिँ कामबाट परिवार समेत ती जसले काम बिगार्यो ऊ मात्रै होइन तर उसको परिवार समेत ती कामबाट चाहिँ बेदखल गरिन्थ्यो अथवा यस्तो अमानवीय व्यवहार गरिन्थ्यो कि उनीहरूलाई ती जसले काम बिगार्यो उसलाई र उसको परिवार सबैलाई त्यो कमानबाट खेदुवा लगाइन्थ्यो। यसरी यस्तो अमानवीय किसिमको यो प्रथा थियो हट्टा बाहिर भन्ने। र यो हट्टा बाहिरलाई दार्जिलिङ पहाडमा विशेष गरेर हट्टा बाहिर भनिएको छ भने चाहिँ यो तराई र डुवर्सका चिया कमानतिर हट्टा बाहर भनिएको चर्चा विविध विद्वानहरूले गरेका छन्। र हट्टा बाहिर भनेको हामीले बुझिहाल्यो, परिवार समेत जसले कुनै किसिमको प्रतिवाद अथवा कुनै किसिमको काम बिगार्यो उसलाई चाहिँ काम बिगार्यो कै छैन भने पनि उसलाई जबरजस्ती गरेर उसलाई त्यहाँबाट कमानबाट निकालिन्थ्यो। यदि उसले त्यो अङ्ग्रेज मालिकहरूको खिलाफमा अथवा उनीहरूको विरुद्धमा कुनै किसिमको प्रतिवाद, कुनै किसिमको चाहिँ उसले कुनै किसिमको आवाज उठाउनु खोज्यो भने चाहिँ उसलाई हट्टा बाहिर गरिन्थ्यो। अर्को चाहिँ के हो भन्दाखेरि यहाँ प्रसङ्ग छ, अघि मैले भन्दै थिएँ मालिनीले चाहिँ मालिनीलाई पनि अन्तमा गएर पश्चाताप हुन्छ भन्ने कुरा मैले भन्दै थिएँ कि कमानमा, चिया कमानमा मजदुरलाई त शोषण गरिन्थ्यो, गरिन्थ्यो, त्यहाँका तरुण जो यो तरुण तरुणी युवतीहरू जति छन् उनीहरूलाई पनि एक किसिमको शोषण गरिन्थ्यो। र ती अङ्ग्रेज जो म्यानेजरहरू छन् उनीहरूले आफ्नो बङ्गलामा चाहिँ छोकडी राख्थे। छोकडी भनेको चाहिँ एक किसिमको अनैतिक रूपमा राखिएको पत्नी जस्तो, जसलाई चाहिँ रखौटी पनि भनिएको छ, अथवा उनीहरूले अनैतिक रूपमा पत्नी राख्ने एउटा जुन किसिमको अङ्ग्रेज जो मालिकहरू चियाबारीमा म्यानेजरहरू बस्थे उनीहरूले चाहिँ रखौटी राख्थे अथवा छोकडी राख्थे र उनीहरूलाई विभिन्न किसिमको यौन शोषण गरिन्थ्यो। र त्यो कमानको म्यानेजर छ, जो म्यानेजर मालिक छ साहेब, उसले पनि मालिनीलाई चाहिँ यस्तो छोकडी राख्ने अथवा छोकडी हुने प्रस्ताव दिन्छ, अथवा उसको मालिनीमाथि एउटा कुनजर हुन्छ, उसलाई त्यहाँ छोकडी बनाएर राख्ने अथवा रखौटी बनाएर राख्ने उसको त्यस्तो उसले व्यवहार देखाउँछ। र त्यो देखेपछि चाहिँ मालिनीलाई पनि जसेसँग एक किसिमको के हुन्छ, जसेमाथि माया पलाउँछ, दया पलाउँछ र पश्चाताप गर्छ। र मैले यो मालिकलाई चाहिँ बिना अरूको भनाइमा आएर जसेलाई बिना काममा हट्टा बाहिर गराएछु भन्ने अन्तमा गएर उसलाई के हुन्छ, उसलाई पनि पश्चाताप हुन्छ। यसरी यो छोकडी र हट्टा बाहिर भन्ने प्रसङ्ग चाहिँ यो उपन्यासमा हट्टा बाहिर त एउटा प्रसङ्ग भइहाल्यो। अर्को चाहिँ छोकडी राख्ने, जो अङ्ग्रेज मालिक म्यानेजरहरूले राख्थे छोकडी, अनैतिक किसिमले एउटा पत्नी जस्तो बनाएर चाहिँ व्यवहार गर्थे केवल यौन शोषण गर्नुको निम्ति। र यो दुईटा शब्दहरू हामीले यहाँ याद राख्नुपर्ने हुन्छ, छोकडी र हट्टा बाहिर। र यो उपन्यासको समयको विषयमा यति उपन्यासको बारे मूलभूत कुराहरू भए र उपन्यासको समयबारे चर्चा, यो उपन्यास कहिले, यो उपन्यासमा प्रस्तुत गरिएको कथा चाहिँ कहिलेको होला त अथवा कहिलेतिरको होला त भन्ने कुराको चर्चा हामी यो उपन्यासमा विविध प्रसङ्ग, केही प्रसङ्गहरू छन् जसले गर्दा हामीलाई थाहा लाग्छ कि यो उपन्यासको जुन घटना छ यो हामीले पराधीन भारतको त भन्यौँ, अथवा पराधीन भारतमा पनि दार्जिलिङको एउटा चियाबारी जहाँ मेकी र हेली कमानको चर्चा गरिएको छ र सेती खोलाको चर्चा गरिएको छ। तर कुन समयको हो त, कुन समयतिरको यो यहाँ कथा अब 1947 भन्दा कति अघिको कुरा हो त यो भन्दाखेरि इन्द्र सुन्दासको जन्म 1919मा भएको भनेर अघि मैले भने र 1919 देखि 1947को बिचको हो भन्ने कुरा त हामी थाहा पाउँछौँ, किनभने इन्द्र सुन्दास 1919 भनेपछि उनी अलिकति जान्ने बुझ्ने भएपछि जसले उनको ज्ञान पलाएपछि उनले देखे कमानमा यस्तो किसिमको शोषण हुन्छ, चियाबारीका मजदुरहरूलाई यसरी शोषण गरिन्छ भन्ने कुरा उनले जति बेलादेखि बुझ्ने भए त्यसपछिको भन्ने हामीलाई अनुमान गर्न सकिन्छ। तथापि उपन्यासमा दुईटा प्रसङ्गको चर्चा गरिएको छ। एउटा चाहिँ हो जसकोमा गएर जसे काम गर्छ दार्जिलिङमा गएर, ऊ हट्टा कमानबाट हट्टा बाहिर भएपछि दार्जिलिङमा त्यो रेलको ड्राइभरकोमा गएर काम गर्छ। ऊ चाहिँ पहिलो विश्वयुद्ध लडेर जर्मनसँग लडेर आएर चाहिँ दार्जिलिङमा रेलको ड्राइभर भयो, रेलको ड्राइभरको रूपमा नियुक्ति भएको भन्ने प्रसङ्ग को चर्चा गरिएको छ। त्यसले गर्दाखेरि यो उपन्यासको जुन समय छ, कुन समयको हो भन्ने, कुन समयको कथा हो भन्दाखेरि यो पहिलो विश्वयुद्धभन्दा पछिको रहेछ भन्ने कुरा त हामी थाहा पाउँछौँ। अर्को चाहिँ के हो भन्दाखेरि दोस्रो विश्वयुद्धको कुरा यो उपन्यास भएको चर्चा कहीँ पनि पाइँदैन। अनि अर्को एउटा कुरा छ, गान्धी महात्माले चाहिँ यिनीहरूलाई थरथर पार्दैछन्, यो अङ्ग्रेजहरूलाई, यो कुइरेहरूलाई चाहिँ थरथर पार्दैछन् भन्ने प्रसङ्ग पनि उपन्यासमा आउँछ। त्यसले गर्दाखेरि यसरी हामी बुझ्न सक्छौँ कि यो उपन्यास यो उपन्यासमा उल्लेख गरिएको समय अथवा उपन्यासमा अनुमानित एउटा समय, उपन्यासको समय चाहिँ पहिलो विश्वयुद्धभन्दा पछि र दोस्रो विश्वयुद्धको कुनै उल्लेख छैन। त्योभन्दा अघिको जति बेला गान्धी महात्माले भारतमा अथवा महात्मा गान्धीले अङ्ग्रेज विरुद्ध लडाइँ लडिरहेको थिए त्यो समय अथवा 1920 भन्दा पछि, 1920-21 भन्दा पछि अनि 1939-40 भन्दा अघिको समय यो उपन्यासको समय हो भनेर हामी अनुमान लगाउन सक्छौँ। उपन्यासकारले यो उपन्यासको बारेमा भन्छन्, यो उपन्यासमा उल्लेख गरिएको जति पनि घटनाहरू छ, उपन्यासमा भनिएको जति पनि प्रसङ्गहरू छन्, यो जति पनि उल्लेख गरेको छु यो आफ्नै कानले सुनेको, मैले मेरै आँखाले देखेको र आफ्नै छातीले अनुभव गरेको भनेर उपन्यासको प्राक्कथनमा इन्द्र सुन्दासले भनेको छन्। भनेपछि यो उपन्यासमा एउटा काल्पनिक यो कथावस्तु नभएर यो यथार्थमा आधारित कथावस्तु हो अथवा ऐतिहासिक यथार्थमा आधारित यो उपन्यासमा उल्लेख गरिएको। तथापि यहाँ देखाइएका, यहाँ वर्णन गरिएका नामहरू जस्तै मेकी कमान, हेली कमान, सेती खोला जस्तो दार्जिलिङमा कहीँ पनि भेटिँदैन। तर ती मेकी कमान, हेली कमान अथवा सेती खोला जस्तो नामहरू नभेटेर पनि ती मेकी र हेली कमानले दार्जिलिङका समस्त चियाबारीहरूलाई प्रतीकात्मक रूपमा त्यहाँ उभ्याएको छ। अथवा त्यो समस्त चियाबारीमा मेकी कमान र हेली कमानमा जस्तो किसिमको शोषण र शासन ब्रिटिस उपनिवेशकहरूले गर्थे, ती त्यस्तै किसिमको शोषण र शासन गर्थे होला भन्ने कुरा त्यहाँ हामी अनुमान गर्न सक्छौँ। र मेकी र हेली कमान काल्पनिक नाम भए तापनि यो उपन्यासमा उल्लेख गरिएको घटना, यो उपन्यासमा उल्लेख गरिएको जो कथा छ अथवा यसको कथावस्तु छ, यो चाहिँ उपन्यासकार भन्छन् कि यहाँ उल्लेखित घटना चाहिँ मैले कानले सुनेको, आँखाले देखेको र मेरै छातीले अनुभव गरेको यहाँ मैले उपन्यासमा अथवा उपन्यासमा चर्चा गरेको छु अथवा यो कानले सुनेको, आँखाले देखेको घटनालाई नै मैले यहाँ उतारेको छु भनेर उपन्यासकारले प्राक्कथनमा भनेका छन्। भनेपछि यो उपन्यास ऐतिहासिक सत्यमा आधारित यथार्थवादी उपन्यास हो अथवा यहाँ उल्लेख गरिएका ठाउँका नामहरू केही काल्पनिक भए तापनि त्यहाँ उपन्यासमा जति पनि चर्चा गरिएका घटनाहरू छन् यी ऐतिहासिक सत्यमा आधारित छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो हामीलाई थाहा भइहाल्यो, यो पराधीन भारत अथवा उपनिवेशकालीन भारत को समयमा दार्जिलिङका चियाबारीमा मजदुर श्रमिकहरूलाई ब्रिटिस उपनिवेशकहरूले कसरी शोषण गर्थे, कसरी शासन गर्थे है भन्ने कुराको चर्चा यस उपन्यासमा हामी पाउँछौँ। र यहाँ उपन्यासमा मेकी र हेली कमानको उल्लेख गरेको यो काल्पनिक नाम भए तापनि यहाँ उपन्यासमा अन्य नामहरू छन् जो अहिले पनि दार्जिलिङमा अहिले पनि ती ठाउँहरू अहिले पनि त्यहाँ देख्छौँ हामी, त्यो विद्यमान छन्। र त्यो उल्लेखनीय ठाउँहरूमा चाहिँ प्लाजा है, प्लाजाको चर्चा गरिएको छ, त्यो यथार्थिक हो, यो कल्पनामा आधारित नाम होइन। सोल्जर्स क्लब, त्यसरी नै जिमखाना र प्लान्टर्स क्लब, चौरस्ता है, यी ठाउँहरू अहिले पनि छन् त्यहीँ। यसरी यहाँ उल्लेख गरिएका नामहरू केही मेकी र हेली कमान बाहेक यस उपन्यासमा उल्लेख गरेका नामहरू यथार्थिक छन् अथवा यो यसरी हेर्दाखेरि यो उपन्यास ऐतिहासिक यथार्थमा आधारित उपन्यास हो भन्न सकिन्छ। र यो अघि हामीले चर्चा गऱ्यौँ दार्जिलिङमा कि ब्रिटिस उपनिवेशकालीन भारतमा चाहिँ अथवा दार्जिलिङमा चाहिँ यो हट्टा बाहिर भन्ने प्रथाले गर्दाखेरि थुप्रा श्रमिकहरू शोषणमा परेका थिए, हट्टा बाहिर हुनु परेको थियो, कमानबाट परिवार समेत उनीहरू खेदिनु परेको थियो। र यो जो हट्टा बाहिर प्रथा छ, यो उपन्यासमा उल्लेख गरेको हट्टा बाहिर प्रथा, यो भारत स्वाधीन भएपछि पनि 1947 पछि पनि केही समयसम्म रहिरह्यो भन्ने कुराको चर्चा हामी विविध विद्वानहरूले गरेका पाउँछौँ विविध पुस्तकहरू पढ्दाखेरि। र अब मजदुरहरूमा उनीहरूमा एक किसिमको प्रतिवाद, मनभित्र प्रतिवाद जनाउने इच्छाहरू थियो, आकाङ्क्षाहरू थियो, तर कोही युनिटी थिएन। अथवा उपन्यासमा पनि काहीँ काहीँ चर्चा गरिएको छ कि अब हामी कमिटी गर्नुपर्छ, कमिटी भनेको कमिटी बनाएर चाहिँ हामी यो मजदुरहरूमाथि जुन यो ब्रिटिसहरूले अथवा म्यानेजरहरूले शोषण गर्दैछन्, हामी कमिटी बनाएर चाहिँ यसको प्रतिवाद गर्नुपर्छ भन्ने काहीँ काहीँ उपन्यासमा उल्लेख गरिएको छ। तर दार्जिलिङमा सबैभन्दा पहिला यो विशेष गरेर चिया कमानका मजदुरहरू श्रमिकहरूमाथि शोषण भयो है, यिनीहरू दमन भयो भन्ने कुराको आवाज उठाउने सर्वप्रथम मजदुर युनियनको रूपमा चाहिँ दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन 1946मा 1940को दशकमा खोलेपछि चाहिँ यो दार्जिलिङमा विशेष गरेर चियाबारीमा काम गर्ने मजदुरहरूलाई रासिन पानीको व्यवस्था सही हुनुपर्ने यस्ता यस्ता मागहरू यो दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनले उठाएको पाउँछौँ। र बिस्तारै बिस्तारै यसपछि त्यो कमानका जो श्रमिकहरू छन् यी श्रमिकहरू पनि बिस्तारै बिस्तारै यसरी मजदुर युनियन गठन भएपछि चाहिँ बिस्तारै बिस्तारै मजदुर युनियन पनि उनीहरूको मजदुर युनियनले उनीहरूको आवाज उठाउन थालेपछि उनीहरू पनि अलिकति संरक्षित, अलिकति सुरक्षित हुन सकेको कुरा हामी उल्लेख पाउँछौँ। र यो दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन खोलिएपछि चाहिँ कसको नेतृत्वमा भन्दा चाहिँ माइला बाजे भनेर हामी जसलाई चिन्छौँ, माइला बाजे भनेको स्वर्गीय रतनलाल ब्राह्मण र उनी दार्जिलिङको अथवा पश्चिम बङ्गालको एकदमै ख्यातिप्राप्त वामपन्थी नेता हुन् र उनी चाहिँ माइला बाजेको नेतृत्वमा यो दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन खोलिएपछि चाहिँ चिया कमानका मजदुरहरूको आवाज उठाउनुको निम्ति चाहिँ उनी 1946को प्रान्तीय चुनावमा पनि उठेको प्रसङ्गहरू हामी विविध विद्वानहरूले विविध पुस्तकहरूमा गरेका छन्। र यसरी भन्न सकिन्छ कि बिस्तारै 1946देखि चाहिँ दार्जिलिङमा यो चिया श्रमिकहरूमाथि जुन शोषण थियो, जुन दमन थियो, यी यस्ता कुराहरूको प्रतिवाद गर्नु चाहिँ चिया कमान मजदुर युनियनहरू बिस्तारै 1946देखि अथवा जो भारतको कम्युनिस्ट पार्टी जो मार्क्सवादी दार्जिलिङ जिल्ला युनिटले को अन्तर्गत चाहिँ यो दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियन खोलिएपछि चाहिँ बिस्तारै यी अङ्ग्रेज जो शासन गर्ने अङ्ग्रेज शासकहरू थिए अथवा चिया कमानमा जो पनि म्यानेजरहरू थिए, उनीहरूले चिया कमानका श्रमिकहरूलाई जति पनि शोषण गर्थे ती शोषणहरूको विरुद्धमा उठेको आवाज सर्वप्रथम चाहिँ यो दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनबाट हो भन्ने कुराको उल्लेख हामी पाउँछौँ। र यसरी यो हट्टा बाहिर प्रथा यति बेला पनि हटेन र 1955 सालमा जब भारत स्वाधीन भएपछि जब मजदुर एउटा आन्दोलन भयो दार्जिलिङको मार्गेट होप चिया कमानमा, मार्गेट होप चिया कमानमा त्यहाँ केही मजदुरहरूलाई पुलिसको गोली लागेर मजदुरहरूको मृत्यु पनि भयो र यो सबैभन्दा पहिला दार्जिलिङ जिल्लामा चाहिँ मजदुरहरूले आफ्नो आवाज उठाउँदै आन्दोलनै गरेको चाहिँ 1955 सालमा हो र यो मार्गरेट्स होप चिया कमानमा। र यो यहाँ मजदुरहरूको ले यसरी आन्दोलन गरेपछि चाहिँ यो 1950को दशकको अन्ततिर गएर चाहिँ यो हट्टा बाहिर भन्ने प्रथा बन्द भएको कुरा हामी थाहा पाउँछौँ। यसरी यो जुनेली रेखा उपन्यास इन्द्र सुन्दासद्वारा लिखित उपन्यासमा चाहिँ यो विशेष गरेर हट्टा बाहिर प्रथाको विशेष प्रसङ्गलाई यसमा उल्लेख गरिएको छ र हट्टा बाहिरले गर्दाखेरि थुप्रा मजदुरहरू, थुप्रा श्रमिकहरू शोषित हुनु परेको, उनीहरू खेदुवा लाग्नु परेको, उनीहरू परिवार समेत त्यहाँबाट विचलित हुनु परेको अथवा त्यहाँबाट भाग्नु परेको कुराहरूको उल्लेख चाहिँ यो उपन्यासले हामीलाई यो विशेष रूपमा देखाएको छ अथवा जुनेली रेखा उपन्यासमा हट्टा बाहिर प्रथाको प्रसङ्ग चाहिँ विशेष रूपमा उल्लेखित छ। र बिस्तारै त्यसपछि 1940को दशकपछि चाहिँ श्रमिकहरू बिस्तारै बिस्तारै अथवा यो मजदुर युनियनहरू बिस्तारै बिस्तारै स्थापित हुन थालेपछि चाहिँ र मजदुरहरूको आवाजलाई यी मजदुर युनियनहरूले अलिकति माथिल्लो स्तरमा उठाउन थालेपछि चाहिँ मजदुरहरूको केही हक अधिकारहरू पाउन थालेको र भारत स्वाधीन भएपछि अथवा स्वतन्त्र भारतको पनि पछि 1955मा जो मार्गरेट होप चियाबारीमा गोलीकाण्ड भयो त्यसपछि गएर मात्रै यो हट्टा बाहिर प्रथा बन्द भएको कुरा हामी विविध विद्वानहरूका पुस्तकहरूमा उल्लेख भएको पाउँछौँ। र यो उपन्यासले प्रमुख रूपमा दार्जिलिङको चियाबारीमा खटी खाने मजदुर श्रमिक जो चाहिँ पराधीन भारतको दार्जिलिङमा चियाबारीमा काम गर्ने श्रमिकहरूको कथा र व्यथालाई चाहिँ यो उपन्यासले हामीलाई यो उपन्यास मार्फत हामी थाहा पाउन सक्छौँ अथवा यो उपन्यासमा चित्रण गरिएको छ। र यो उपन्यासमा जसे र मालिनीलाई विशेष रूपमा त्यहाँ जसे र मालिनीको माध्यमले चाहिँ दार्जिलिङमा, तत्कालीन दार्जिलिङमा, पराधीन दार्जिलिङमा अथवा पराधीन भारतको चियाबारीमा ब्रिटिस म्यानेजरहरूले, उपनिवेशकहरूले कसरी शोषण गर्थे भन्ने कुराको चित्रण चाहिँ हामी जसे र मालिनीको माध्यमबाट र जसेलाई जसरी हट्टा बाहिर गर्यो कमानबाट र मालिनीलाई जसरी छोकडी बनाएर यौन शोषण गर्न खोजियो त्यो कुराको जानकारी चाहिँ यो उपन्यासले दिएको छ। यसरी भन्न सक्छौँ कि दार्जिलिङको चियाबारीको जनजीवनलाई चाहिँ पराधीन दार्जिलिङ अथवा पराधीन भारतमा दार्जिलिङको चियाबारीको जनजीवन जो चाहिँ जसको समय चाहिँ अघि मैले भने पहिलो विश्वयुद्धभन्दा पछिको समय र दोस्रो विश्वयुद्धभन्दा केही अघिको समयलाई चाहिँ यहाँ देखाएर यति बेलाको समयमा चाहिँ दार्जिलिङमा चियाबारीका श्रमिकहरू कसरी शोषित थिए भन्ने कुरा, दार्जिलिङका मजदुरहरू कसरी उनीहरू ब्रिटिस जो म्यानेजरहरू थिए उनीहरूले कसरी दमन।